अरनिको राजमार्ग सडक खण्ड अन्तर्गत सूर्यविनायकबाट धुलीखेलसम्मको 16 किलोमिटर सडकको 6 लेन विस्तारको काम सुस्ताएको छ। विक्रम सम्वत 2079 पुस 24 गते निर्माण कम्पनीले दुई खण्डमा गरी 3 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। सडक विस्तारका लागि 7.5 किलोमिटर लामो सूर्यविनायक साँगा सडक खण्ड 3 अर्ब 88 करोड 93 लाख रुपैयाँ र साँगा धुलीखेल 8.4 किलोमिटर सडक खण्ड विस्तारका लागि 4 अर्ब 5 करोड 64 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। सडक खण्डको विस्तार सुरु भएको लामो समय बितिसकेको छ। भक्तपुरको सूर्यविनायकबाट साँगासम्म र साँगाबाट धुलीखेलसम्मको सडक खण्ड विस्तार गर्न छुट्टा छुट्टै गरी दुई चरणमा 36 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी सडक विस्तार सुरु भएको थियो। लामो समयदेखि निर्माण भएको यो सडक खण्डमा बर्खाको समयमा हिलोको कारण मारमा पर्ने र घाम लाग्ने समयमा धुलोको कारण सास्ती भोग्नु परेको छ। यो पटक पनि यस्तै समस्याले सवारी साधनहरू बर्खाको समयमा अत्याधिक हिलोका कारण नाला हुँदै धुलीखेल निस्किएको हामीलाई थाहै छ। 7.5 किलोमिटर लामो सूर्यविनायक साँगा सडक खण्ड कुल 3 अर्ब 88 करोड 93 लाखको लागतमा मुख्य 4 लेन र दायाँबाट 2 लेन सर्भिस ट्र्याक रहने गरी 6 लेन सडक 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी योजनामा उल्लेख छ। आयोजनासँग आशिष कुमार श्रेष्ठ, बन्दन भगवती जेभीले ठेक्का सम्झौता गरेको हो। सडक निर्माणका लागि 2 वर्ष अगाडि नै 82 मिटरभित्रका रुखहरू काटिएको, सडकभित्र बनेको टहरा हटाइएको र सडकको सर्भिस ट्र्याक खुलाइएको थियो। सूर्यविनायकबाट धुलीखेलसम्म 16.3 किलोमिटर मध्ये पहिलो चरणमा 4 अर्ब 5 करोड 64 लाखको लागतमा सम्पन्न गर्ने गरी धुलीखेलदेखि साँगासम्मको 8.4 किलोमिटर सडक खण्डको ठेक्का पाएको लामा कन्स्ट्रक्सनले निर्माण सुरु गरेको हो। करिब रु 1 अर्ब लागतमा यो सडकमा 20-20 मिटरका 3 पुल जगाती महादेव खोला पेट्रोल पम्प नजिक निर्माण गरिने आयोजनाले जनाएको छ। यसका लागि प्रति मिटर रु 15 लाख लागत अनुमान गरिएको छ। गाडी चल्ने मुख्य 4 लेनको सडक बनाउने र दुवैतर्फ सर्भिस लेनसहित 2 मिटरको फुटपाथ निर्माण गर्ने योजनामा छ। सडकको बीचमा 3 मिटरको मेडियन निर्माण गरिने समेत योजनामा रहेको छ। सङ्घीय राजधानीबाट बागमती प्रदेश अन्तर्गत मध्यपहाडीका बीपी र पुष्पलाल राजमार्ग हुँदै पूर्वसम्मको छोटो दूरीसँग यो राजमार्ग जोडिएको छ। सडक विस्तार भएपछि चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानी खुला भए यो सडक खण्डमा अझै सवारी चाप बढ्नेछ। यो सडकबाट अरनिको राजमार्ग हुँदै कोशी प्रदेश र मधेस प्रदेशका नागरिक काठमाडौँ आउजाउ गर्दछन्। हाल कोटेश्वरबाट लामा दूरीका सवारी साधन मात्रै यो सडक हुँदै दैनिक 1000 भन्दा बढी छुट्ने गरेका छन्। विक्रम सम्वत 2017मा राजमार्ग बन्दा सडक दायाँबाट 25-25 गज अर्थात् 22.86 मिटर कायम गरिएको थियो। यस्तै 2021 सालमा सरकारले कानुन बनाएर यो मार्गमा त्यही नियमलाई यथावत कायम गर्यो। यही आधारमा सडकका दायाँ बायाँमा घर बनेको थिए। सङ्घीय राजधानी काठमाडौँबाट बागमती प्रदेश अन्तर्गत मध्यपहाडीका बीपी र पुष्पलाल राजमार्ग हुँदै पूर्वसम्मको दूरी यही सडकबाट पार गरिन्छ भने यो सडकबाट अरनिको राजमार्ग हुँदै कोशी र मध्य प्रदेशका नागरिक समेत काठमाडौँ आवत जावत गर्दै आइरहेका छन्। यो सडकले छिमेकी राष्ट्रलाई जोड्नुका साथै दैनिक छोटो दूरीको पर्यटकहरूलाई सगरमाथासम्मको यात्रामा सघाउ पुर्याएको छ। यदि सडक निर्माणमा तीव्रता हुने हो भने यसले पर्यटकहरूद्वारा देशको आर्थिक समृद्धिमा टेवा पुर्याउने देखिन्छ।